सम्पत्ति शुद्धिकरण चाहिँ कसलाई लाउने? रवि लामिछाने चाहिँ केपी ओली जस्तो झापाबाट चप्पल पड्काउँदै आएको व्यक्ति हो होइन नि। तब मात्रै संसद पद खारेज हुन्छ, निलम्बन हुन्छ, जब चाहिँ नैतिक पतन हुने फौजदारी अपराधमा सजाय पाएको व्यक्ति निलम्बन र खारेजीमा पर्दछ। पत्र टाँस्दैमा पद जाने हो त, निलम्बन हुने हो त? सम्पत्ति शुद्धिकरणको पुच्छर जोडेर आज रवि लामिछानेलाई यो लामो अनुसन्धानमा राखेर भित्तैसम्म पुर्याउने जुन चाहिँ प्रतिशोधको राजनीति गरिएको छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिड, फटाफट नयाँ विचार ल्याउने रवि लामिछाने युवा नयाँ सोच विचार साथ, तर त्यो अधिकार र त्यो पदीय गरिमालाई ख्याल नगरेर कसैको चाहिँ कुनै पार्टीको सत्तासीन पार्टीको चाहिँ पपेट बन्न त सभामुखलाई जरुरी छैन नि। यिनै काङ्ग्रेस सत्तासीन काङ्ग्रेस एमाले जसले प्रतिशोधको आधारमा रवि लामिछानेमाथि अहिलेको सरकार, जुन सरकार चाहिँ भ्रष्टाचारको काण्डै काण्डमा मुछिएर भ्रष्टाचारका फाइल भट्टाभट खोल्न थालेपछि रातारात चाहिँ त्यो भ्रष्टाचार लुकाउनलाई, भ्रष्टाचारी बचाउनलाई रातको 12 बजे गठन भएको थियो। राति 12 बजे यिनीहरूले चाहिँ कालो बोको काटेर चाहिँ भोज गरेका थिए। त्यो समय भनेको यस्तो गलत समय हो नि, भूतले खाजा खाँदो रहेछ क्या रात। यो सरकारले जे गर्छ गलत गर्छ, साइतै त्यस्तो छ क्या। यिनीहरूले जहाँ हात हाल्छन् त्यहाँ विनाश हुन्छ। यो काङ्ग्रेस र एमाले 5 बुँदे सहमति गरेका छन् क्या। सहमति नम्बर 1, नेतृत्वमा उदाएका व्यक्ति रवि लामिछाने र रासोपालाई सिद्धाउने, सके भित्रै कोच्ने, नभए पनि भित्तैमै पुर्याउने, दुःख दिने, देशभरि घुमाउने। 2 नम्बर सहमति बालेन शाह लगायतका व्यक्तिहरूलाई नयाँ अब आएको वैकल्पिक शक्ति। तर यो अवस्था र व्यवस्था दुवै फेर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बनाउनुपर्छ, यो निर्वाचन प्रणाली फेर्नुपर्छ, यो व्यवस्थै चाहिँ सफा चट बनाएर अर्को वैकल्पिक व्यवस्था र वैकल्पिक राजनीति सुरु गर्नुपर्छ भन्ने बालेन शाह नम्बर 2 दोस्रो सहमति। यिनै नेताहरू, शीर्ष नेताहरू भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। यिनै अहिलेका सरकार प्रमुखले 11-11 रोपनी टेबुल माथिबाट यसरी खानुपर्छ नि त। लिँदाखेरि सहयोग लिँदा दान बापत घुस, घुस बापत दान लिँदाखेरि जे भए पनि यसरी टेबुल माथिबाट लिने हो नि त भनेर उहाँले चाहिँ कसरी टेबुल माथिबाट भ्रष्टाचार गर्ने भनेर सिकाइरहनु भएको छ जनजनलाई। उहाँले भन्नुभयो कुनै पनि पार्टीले व्यापारीहरू र अरूको सहयोग नलिकन आफ्ना कार्यकर्ता र आफ्नो हैसियतले पार्टी कार्यालय बनेको छ। चिल्लो गाडी र चाहिँ उनीहरूको महल चाहिँ उहाँले के घोषणा गर्नुभयो भन्दाखेरि उहाँले त एउटा चाहिँ अरूभन्दा अलि राम्रो देखियो केपी ओली, किन भन्दा अरूले लुकाएर खान्थे, उहाँले टेबल माथिबाट खाइदिनु भयो। 11 रोपनी सफाइ पाउन सक्छ या कसुर ठहरको अन्तिम निर्णय नहुन्जेलसम्मको लागि निजलाई संसदको पदमा यथावत रूपमा कार्य गर्न दिनु, सत्तामा निरङ्कुशता लाद्ने, सक्तो लुट्ने खाने, त्यसपछि कहाँ कहाँ भाग्ने हो उनीहरूको चाहिँ ताम्ला कुम्ला लिएर भाग्ने।
त्यसो भनेको सबै डिजाइन
बङ्गलादेशमा नेपाल जस्तो आर्थिक सङ्कट पनि थिएन, त्यो ठाउँमा त बङ्गलादेशको चाहिँ हसिना चाहिँ भागम भाग गर्नु पर्यो। श्रीलङ्काको कुरा के थियो, उहाँको निकितालाई, उहाँको श्रीमतीको नाउँमा नि पैसा हालिदिएको कुरा आयो, निकिताको नाउँमा पनि 1-2 लाख रुपियाँको 1-2 लाख रुपियाँ रोपनी जग्गा किने रहेछ चाबेलतिर। अहिले चाहिँ 1 करोड जाँदो रहेछ आनाको, 20-50 करोड ट्रान्जेक्सन रहेछ। अब हो त्यसको स्रोत खोज्नलाई हामीलाई आपत्ति भएन।
खोज।
रवि लामिछानेको मात्रै होइन, उहाँको निकिताको मात्रै होइन, उहाँको नाता गोता होइन, उहाँको पिए को छ, सबै मान्छेको सपरिवारको खोजौँ न, यिनको मात्रै किन, बालकोट दरबारको नि खोजौँ, बुढा नीलकण्ठ दरबारको नि खोजौँ। हामीलाई त इतिहास साक्षी छ, यी नेता कुन हैसियतमा काठमाडौँ छिरेका थिए, आज कुन हैसियतमा छन्, यिनले चढ्ने चाहिँ चिल्ला गाडी कहाँबाट आएका हुन्, यिनी बस्ने चाहिँ यो महल चाहिँ कहाँ कुन स्रोतबाट बन्यो, यिनका सांसद भएर खाएको चाहिँ 60-80 हजार तलबले त्यो बङ्गला बनेको छ, त्यो गाडी चिल्ला गाडी चढेका छन्। यिनीहरूको आलिसान हेर्नुहोस् त, घडी करोडौँको घडी लाउने, लाखौँको जुत्ता लगाउने, यिनले चाहिँ 5 लाख 10 लाख पर्ने कोट लाउने।
भनेको आज संसदका ठुला दललाई चाहिँ रवि लामिछाने बोझ भएको डराएका हुन् तिनीहरू, त्यसो भए
रवि लामिछानेदेखि चाहिँ यो सबै पुराना पार्टी डराए क्या, यस्तो क्रेज आयो, उनी पपुलर भयो नि त, पपुलर भयो।
डराए, सातो गयो।
अब वैकल्पिक राजनीतिको रवि लामिछानेको रासोपाको मात्रै कुरा नगरौँ, 21 सिटको मात्रै कुरा नगरौँ। अब यो नयाँ वैकल्पिक शक्तिले रवि लामिछाने, हर्क बालेनहरू एक ठाउँमा आए भने यो देशमा चाहिँ भोलि चाहिँ यो सत्ता नै उथल पुथल गर्छन्, व्यवस्था नै चाहिँ उथल पुथल गर्छन्। संविधानमा त संविधानको त सबै कुरा भनिसक्यो नि त, घोषणा भइसक्यो नि त, प्रत्यक्ष कार्यकारी ल्याउने, सांसदहरू चाहिँ मन्त्री हुन नपाउने भनेपछि अहिलेका सांसदहरू चाहिँ रिसाउने नै भए। सांसदहरू मन्त्री बन्न नपाउने भन्ने वैकल्पिक राजनीतिक व्यवस्था ल्याउने भएपछि आजको सांसदहरू चाहिँ हेर्नु त करोडौँ खर्च गरेर लगानी गरेर पार्टीलाई चन्दा दिएर डोनेसन दिएर सांसद बनेका छन्।
हो सत्य।
अनि वैकल्पिक शक्ति के भन्छ भन्दाखेरि मन्त्री हुन नपाउने व्यवस्था गर्ने, प्रत्यक्ष कार्यकारी चुनाव गर्ने, विज्ञहरूलाई मन्त्री बनाउने, सांसदहरूलाई चाहिँ कानुन मात्रै बनाएर बस्ने। अब यी लठुवाहरू, यी संसद जितेर आएको व्यापारीहरू, यिनीहरू मुनाफा आर्जन गर्न भ्रष्टाचार गर्नलाई आएका ठेकदारहरू, व्यापारीहरू, क्रिमिनल्सहरू, यिनीहरूलाई त कमाउन आएका हुन्। अब मन्त्री हुन नपाउने, पदमा जान नपाउने, ठेक्कापट्टा नपाउने भने यिनीहरूको त व्यापार लगानी चौपट हुने भयो। अनि त्यसपछि यिनीहरू चाहिँ नयाँ वैकल्पिक शक्ति रवि लामिछाने माथि चाहिँ काङ्ग्रेस र एमालेको निरङ्कुशता लादेको हो।
भनेको तपाईँले भन्न खोजेको चाहिँ हामीलाई ठग ठग भन्छौँ, तर हामीभन्दा महाठग त नयाँ आउनेहरू हुन् भनेर जनतालाई आज दिग्भ्रमित पार्नको लागि चाहिँ यिनीहरूले प्रपञ्च रचेका हुन्। त्यसो भए
मैले अघि नै भने नि, लङ्का जित्ने हनुमान, हनुमान भन्नाले जसलाई यो राष्ट्रको, मैले हनुमान भनेर मैले गलत प्रचार गर्न खोजेको होइन, यो राष्ट्रको जसलाई माया छ, जो राष्ट्रवादलाई माया गर्छन् होइन, हर्क बालेन जस्ता मान्छेहरू छन्, नेपाली जनता छन्, नेपाली किसानले नेपाललाई माया गर्छ नि, नेपालको माया छ, मजदुरलाई नेपालको माया छ, किसानलाई मजदुरको माया छ, यहाँ गरी खाने वर्गलाई वास्तविक नेपाली सबैलाई नेपालको माया छ। तर यी भ्रष्टहरू, यी तस्करहरू, यी देश बेचेर खान पल्केकाहरू, कलकाल खान बेचेर खान पल्केका, कोशी गण्डक बेचेर खानेहरू, सिमाना बेचेर खानेहरू आज त्यो बर्मलुट गर्ने ठाउँबाट अब हामी बाहिरिनु पर्यो। अब नयाँ शक्ति र नयाँ राजनीतिक विचारधाराहरू, नयाँ पार्टीहरू आउने भए भनेपछि पुरानो पार्टीहरू रातारात 12 बजे यो भ्रष्टाचारलाई संरक्षण गर्न र चाहिँ यो जेल जानबाट, आफै जेल जानबाट बच्नलाई होइन।
के छ रवि लामिछानेको संसद पद फुकुवा हुन्छ कि हुँदैन अब?
संसद पद के को फुक्का भने एउटा रिट लगाएर अदालतमा हालिदियो भने टेकबहादुर गुरुङ त भ्रष्टाचारी ठहर हुँदा त उहाँको चाहिँ निलम्बन फुक्का भएको थियो भने यो त रवि लामिछानेलाई त आरोप मात्रै लागेको हो। त्यस कारणले गर्दाखेरि सुन्नु है त एउटा कुरो, तपाईँलाई मैले किन चाहिँ निलम्बन फुक्का हुन्छ भने उहाँहरूले चाहिँ प्रतिनिधि सभा नियमावली, सङ्घीय संसद ऐन अथवा चाहिँ यो सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 बमोजिम निलम्बन भनेको छ हो कि होइन भन्नुहोस् त।
भनेको यो जस्तो रवि लामिछाने हो
अब त्यो नियम, आचार संहिता, नियमभन्दा ठुलो त संविधान होला नि।
हो
संविधानमा के लेखिदियो भने नैतिक पतन हुने फौजदारी मुद्दामा कसुर ठहर भएमा मात्र अयोग्य हुने भयो भनेपछि यही फेरि कानुनमा संविधानभन्दा माथि छैन नि त्यो ऐन। यहाँ के भने पात र हाँगा हेरेर, पात चाहिँ नियमावली हो, ऐन भनेको चाहिँ हाँगाबिँगा हुन् र सिँगै रुख भनेको चाहिँ संविधान हो के। संविधानभन्दा माथि कानुन छैन, सर्वोच्च अदालतभन्दा माथि नेपालमा न्यायालयको कुनै पनि निकाय छैन।
छैन।
कानुनमा संविधानमा व्यवस्था गरिदिएको छ रवि लामिछानेको पद निलम्बन हुँदैन, उनी चाहिँ संसद हुन अयोग्य छैनन्, किनभने उनी नैतिक पतन हुने फौजदारी अभियोगमा सजाय पाएका व्यक्ति होइनन्। भोलि मुद्दा चल्दै जाँदा पछि ठहर भएछन् भने त्यतिखेर हेरौँला। भोलि कास्की जिल्लाको अदालतको पूर्व थुन्सेक पूर्वपक्षेप समेत यिनीहरूले चाहिँ पर्खिन सकेनन्। हतार हतारमा रवि लामिछानेको मुद्दा दर्ता हुन साथ एउटा चाहिँ कार्यालयले पठाइदिएको पत्र टाँसेर त्यही पत्रलाई राज्य व्यवस्था समितिले चाहिँ फेरि रामहरि खतिवडाले वाचन गरेका छन्। सभामुखलाई लेखेको हो महोदय त्यो पत्र, रामहरि खतिवडालाई राज्य व्यवस्था समितिलाई सम्बोधन गरिएको छैन। त्यो पढ्ने व्यक्ति कि सभामुखले कि सभामुखको कार्यालयमा पढिन्छ। राज्य व्यवस्था समितिमा रामहरि खड्कालाई रामहरि चाहिँ त्यो खतिवडालाई लेखेको पत्र होइन नि उहाँले लगेर पढेर सदस्यता निलम्बन गरिएको छ भन्नको लागि। त्यसकारण यस्तो अपरिपक्व, यस्तो हतारमा, यस्तो प्रतिशोधको होइन रवि लामिछाने माथि मात्रै खनिएर यो गर्नु भनेको बिल्कुल यो काङ्ग्रेस र एमालेको यो निरङ्कुशताको चाहिँ पराकाष्ठा हो।
अनन्त सर, आजको आमूल प्रश्न रहेको छ, नेकपा एमालेका केन्द्रीय सदस्य, पूर्व उपप्रधान तथा गृहमन्त्री भीम रावललाई आज नेकपा एमाले भित्र अटाइएन या भीम रावल नेकपा एमाले भित्र अटाउन सकेनन्, कारण के होला?
कारण के हो भने भीम रावल भनेको PhD गरेका होइन, कानुन र चाहिँ राजनीति शास्त्रका चाहिँ ज्ञाता विज्ञ हो नि। भीम रावल जतिको व्यक्ति विज्ञ र योग्य राजनीति शास्त्री त्यो नेकपा एमालेमा मान्छे पाउन मुस्किल छ। छन् भने पनि छायामा छन्।
के कारणले अटेनन् त्यहाँ?
सुन्नु, उनीको योग्यता बढी भयो नि त, 12 कक्षा पास गरेको हो।
भनेको योग्यता भएको मान्छे एमालेमा अट्दैन, त्यसो भए तपाईँले त्यही भन्न खोज्नु भएको?
सुन्नु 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 न, केपी ओली चाहिँ नौलो जनवादी शिक्षा भनेर चाहिँ किताब च्यातेर हिँडेका, 8 कक्षा पास गरेका छन् भन्ने चाहिँ खास कुरो आछ। उनले चाहिँ 12 कक्षा भनेर ऋषि धमलाले जस्तो ढाँटिरहेछन् होइन, पब्लिक युथ क्याम्पसमा एमए गर्न सकिनँ भने जस्तै होइन।
हो।
नेपालमा सबभन्दा ठुलो पत्रकार ऋषि धमला, सबभन्दा ठुलो राजनीतिज्ञ, धेरै पढे लेखेको ज्ञानी, कथा एकदम चाहिँ त्यो चाहिँ ऊ हाल्न सक्ने क्या, टुक्का हाल्न सक्ने, उखान टुक्के भनेर त उहाँको उखान टुक्के को नेपालको सबभन्दा कमेडियन को हो भन्यो भने केपी ओली भन्न थाले अहिले।
चुटकिला।
बरु ध्रुव सन्तलीलाई चिन्न छाडे मान्छेले होइन, सन्तोष पन्तलाई चिन्न छाडे, किन भन्दा उहाँ पनि अब त्यति कार्यक्रम चलाउनुहुन्न अचेल। हरिवंश मदन कृष्ण नि अलि उमेरले चाहिँ वयोवृद्ध हुनुभयो। अहिले त सबैभन्दा बढी हँसाउन सक्ने हास्य कलाकार केपी ओली, सबैभन्दा बढी उखान टुक्का हाल्ने केपी ओली, त्यति मात्र होइन राज्यलाई सबैभन्दा ढाँट्ने ढटुवा केपी ओली। किन ढटुवा केपी ओली भन्दा ल तपाईँलाई प्रधानमन्त्री को हो सुन्नुहोस्, प्रधानमन्त्री भने को हो भने नेपाली जनताले निर्वाचनमा चुनावमा भोट हालेर पठाएको जनप्रतिनिधि, सर्भेन्ट अफ पिपुल भनेको के हो नेपालीमा?
तपाईँले प्रधानमन्त्रीमाथि त्यस्तो आरोप लाउनुहुन्छ आज? केपी ओली
यसको चाहिँ रूपान्तरण गरिदिनुहोस् त। नेपाली जनताको सेवक हो नि, सेवा गर्छु भनेर जान कारण नेपाली जनताको ट्याक्सबाट तलब खाएर नेपाली जनताको नोकर हो, नेपाली जनताको सेवक हो।
जनताको नोकर।
यी नेताहरू, यी राजनीतिकहरूले यो कुरो बुझिदिएको भए यो हद गर्दैन थियो। यिनीहरूको त भ्रम के भयो भने हामी त निर्वाचित भयौँ, एक दिन हात जोड्न जाने हो चुनावको दिन, नमस्कार गर्ने हो होइन, जनतालाई चाहिँ भुल भुलाइमा पार्ने हो, ढाँट्ने हो, पानी जहाज ल्याइदिन्छु, तपाईँको छोरालाई जागिर लगाइदिन्छु, नेपालमा रोजगारी ल्याउँछु, नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु, नेपाललाई सिङ्गापुर बनाउँछु, जे जे ढाँट्न सकिन्छ ढाँट्ने।
जस्तो भीम रावलको कुरा गर्दाखेरि
सुन्नुहोस्, अनि भोट लिने, चुनाव जितेर जाने, अनि हामी त मालिक भयौँ भने त्यही जनतामाथि चाहिँ दबाब हुने।
जस्तो पार्टीको विरुद्धमा भीम रावल बोलेको कारण, पार्टीका इथिक्स नियम कानुनहरूलाई चाहिँ नमानेको कारण पार्टीबाट निष्कासित गरिएको भनेको छ एमाले। यस
नेकपा एमालेमा 3 जना नेता रहेछन् होइन, तर अलि राम्रो विज्ञ र चाहिँ स्वतन्त्र रूपमा पार्टीको नीति विचार सिद्धान्त र साँच्चै कम्युनिस्ट भन्दाखेरि एउटा भीमरावल, डाक्टर भीम रावल निक्ले, राष्ट्रवादी नेता। उनलाई उनको राष्ट्रवाद र उनको स्वच्छ छवि, उनको विज्ञता एमालेलाई पचेन, हजम भएन होइन। अनि दोस्रो चाहिँ के भन्दा उदाउँदो नेता हाम्रो चाहिँ के अरे उषा किरण तिमिल्सिना भनेको युवा, नयाँ जोस जाँगर बोकेको, केन्द्रीय सदस्य भइसकेको, होनहार, भोलि चाहिँ हुने बिरुवाको चिल्लो पात भने जस्तो एमालेमा केही चाहिँ त्यो पनि महिला नेत्रीमा केही गर्छु भन्ने विचार र सिद्धान्तको प्रखर वक्ता, विद्यार्थी राजनीति गरेर आएको व्यक्तिलाई अब यस्तो व्यक्तिले अब भोलि चाहिँ उच्च तहमा पुग्ने भयो भने अहिले छिमल्दिए, युवाहरूलाई अगाडि बढ्न दिँदैन एमाले। किन भन्दा त्यो त बुढाखाडाहरू चाहिँ होइन, यिनी चाहिँ 12 कक्षा 12 कक्षा 8 कक्षा।
प्रधानमन्त्रीज्यू अहिले पनि युवा भएर हिँड्नुहुन्छ जोस जाँगरका साथ, तपाईँ युवालाई अगाडि बढ्न दिँदैन भन्नुहुन्छ।
सुन्नु, प्रधानमन्त्री अहिलेको केपी ओली, केपी ओली हो भने सुन्नु सुन्नु सुन्नु, केपी ओलीको योग्यता भनेको एक त शैक्षिक योग्यता हेर्नुहोस्, 8 क्लास पास, ढाँटेर 12 कक्षा पास भनेको छ।
नेसनल डेको दिन देख्नु भएन सर्ट प्यान्ट चिटिक्क क्याप लगाएर।
हामीले केपी ओलीको सर्टिफिकेट हेर्न पाएको छैन। हाम्रो नेताको, देशको प्रधानमन्त्रीको योग्यता कति हो जनताले थाहा पाउनु पर्दैन, लुकाउने छिपाउने। अनि सुन्नु सुन्नु सुन्नुहोस्, आजसम्म थाहा दिएको छैन।
लुकाइएको हो सर त्यसो भए?
अनि के सुन्नु, केपी ओलीले चाहिँ यो दोष लागेको त्यो दोष लागेको, निलम्बन गरिएको, नैतिक पतन भएको, अपराध गरेको भनेर अरूलाई आरोप लाउँछ नि।
अनन्त सरलाई भनिदिनुहोस् यो लुकाइएकै हो।
यी केपी ओली 14 वर्ष जेल बसेर आएको होइनन् मान्छे मारेको अभियोगमा। यो कुरो पनि त थाहा पाउनुपर्छ नि नेपाली जनताले, होइन?
देशको लागि बसेको भन्नुहुन्छ उहाँ त।
यो कुरो थाहा पाउनुपर्छ उहाँको, होइन?
देशको
उहाँको मुद्दा त्यही झापा जिल्ला अदालतमा छ, त्यसलाई ल्याएर मगाएर हेरौँ न, उहाँले देखाउनु पर्दैन।
केपी ओली देशको लागि जेल बसेको होइन त्यसो भए
सुन्नु, ए बाबा, रामचन्द्र पौडेलले अहिलेको राष्ट्रपतिले के भनेका छन्? कहाँ यी त राष्ट्रको लागि काम अस्तिको चुनावमा भनेको होइन रामचन्द्र पौडेलको अहिलेको राष्ट्रपतिले भनेको कुरो त तपाईँ हामीले मान्नु पर्यो नि, होइन?
मान्नु पर्यो हो।
उहाँको समकक्षी पनि हो, सहयात्री पनि हो अहिलेको। उहाँले भन्नुभएको छ केपी ओली कहाँ राजद्रोह राजकाज मुद्दामा हुनु, मान्छे मारे जेल बसेर आएको भनेर त अस्तिको भाषण हेर्नु न। दोस्रो कुरो केपी ओलीको त्यो मात्रै होइन, केपी ओली अहिले युरोप अमेरिकामा हुने हो भने उनलाई खरदार सुब्बाको जागिर खान नि योग्य मानिने, किन हो भन्नुहोस् त? उनी भनेको अहिले हाई डोजको मेडिसिन खान्छन्, हाई डोजको मेडिसिन, उनी बिरामी छन्, उनी समस्या, उनलाई त म के सल्लाह दिन्छु भने उनी त एउटा नर्स र डक्टरको अब्जर्भेसनमा घरमा आराम गरेर बस्नुपर्ने व्यक्ति। हामीले माया गर्ने हो भने त्यो गर्नुपर्छ, हामी सम्मान गर्छौँ, उहाँको उपचार हुनुपर्छ, उहाँलाई आराम दिनुपर्छ, घरमै थन्किएर बसे हुन्छ। हाई डोजको औषधि खाने अनि औषधि खाएको ऊ आवेग र उत्तेजनामा आएर बाहिर बोल्ने, यस्तो मान्छेलाई त युरोप अमेरिकामा एउटा सामान्य कर्मचारी छ, पुलिस आर्मीमा जागिर छ भने बरु तिमीलाई पेन्सन तलब हामी घरमै पठाइदिन्छौँ। अयोग्य भयो के एउटा सिपाहीको लागि अयोग्य, यो हाइड्रोज औषधि जुन खाइरहेछन् नि,
भनेको तपाईँले प्रधानमन्त्रीलाई चारैतिरबाट अयोग्य बनाइदिनु भयो आज।
यहाँ हेर्नुहोस् न, मैले होइन, मलाई कुनै केपी ओलीसँग मेरो दुश्मनी छ र उहाँ चाहिँ मेरो हो र मैले त उहाँको मायाले भनेको।
जस्तो तपाईँले अघि
उहाँलाई अहिले घरमा डक्टर र नर्सको, उहाँ त एउटा हाइड्रोजको औषधि खाने बिरामी, अशक्त 70 कटेको वयोवृद्ध हो नि, त्यस्तो व्यक्तिलाई हामीले घरमा बसेर आराम गर्न दिनुपर्छ क्या मित्र।
जस्तो तपाईँले कम्बोडिया कुरा उठाउनुभयो, कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीले 32 अर्ब लगानी गरेको भनेर दुर्गा प्रसाईले एउटा सामग्री प्रसारण गरे र दुर्गा प्रसाईलाई पक्राउ गरेर लगियो। जस्तो कानुन सम्मत रूपमा चाहिँ आरोप लागिसके पछाडि त्यहाँनिर दुर्गा प्रसाई पक्राउ पर्नु पर्थ्यो कि सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा छानबिन हुनुपर्थ्यो, के छ यसमा?
अब यहाँ हेर्नुहोस् है त, म पक्राउनै पर्नुपर्छ भन्ने थिएन। म के भने रवि लामिछानेको हकमा पनि पक्राउ नगरेर बयान बकपत्र लिएर छानबिन गर्दा हुन्छ भन्ने व्यक्ति, किनभने भाग्ने नाच्ने मास्ने केही पनि होइन। अहिले रवि लामिछानेलाई त्यो धनराज गुरुङलाई जस्तै, ऋषिकेश शाहलाई, त्यो पोखरेललाई जस्तै ल्याएर कागजी बयान भन्छ क्या एउटा, तपाईँलाई यो आरोप लाग्यो माननीय सम्माननीयज्यू, तपाईँको भनाइ के छ के हो, यो प्रमाण पेस्नु, यो प्रश्न छ, तपाईँको खातामा यति पैसा जम्मा भएको छ, यसको स्रोत के हो, ऋण हो कि धन हो कि कहाँबाट ल्याउनु भएको हो, यसको के हो भनेर उहाँले अनुसन्धान गर्ने।
पोखरेल।
अझ सम्पत्ति शुद्धिकरणमा त अन्डर कभर इन्भेस्टिगेसन गरिन्छ। नेपालको चाहिँ सिबिआई लगाएर विशेष प्रहरीले चाहिँ अन्डर कभर जसमाथि अनुसन्धान भएको छ,
भनेको प्रधानमन्त्रीज्यूले त्यो विषयमा जवाफ दिनु पर्थ्यो।
के भन्नु पर्थ्यो उहाँले भन्दाखेरि मलाई आरोप लाउनु भयो, वास्तविकता यो होइन छैन भन्नुपर्नेमा।
राजनीति र समाज निकै विचलित देखिएको छ, विखण्डित देखिएको छ। जनताहरू कानुनमा विश्वास गर्ने कि नगर्ने, अहिलेको अदालतहरूप्रति विश्वास हुने कि नहुने भन्ने कुराको अन्यलमा छन्। किनभने पछिल्लो समय जति पनि मुद्दाहरू आइरहेका छन् ती मुद्दाहरू निकै गिजोलिएका छन्। जस्तै रवि लामिछानेको संसद पद निलम्बनको कुरा होस्, चाहे पार्टीभित्र बोलेको आधारमा पार्टी सदस्यताबाटै हट्नु परेको भीमरावल जस्ता व्यक्तिहरूको पीडा होस्, डाक्टरहरू जस्ता व्यक्तिहरू पार्टीमा नहट्ने कुरा होस्, लगायत यावत कुरामा आज हामी चर्चा गर्नेछौँ। जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि चाहिँ उहाँको जुन संसद पद निलम्बन गरिएको छ मुद्दा दर्ता भइसके पछाडि, यो कतिको कानुनसँग मेल खाएर गरिएको छ, कतिको जायज छ, के लाग्छ अनन्त सर?
यो नेपालको राजनीति के भयो भने लङ्का जित्ने हनुमान, मोज गर्ने राता ढेडुहरू भने जस्तो बाँदरहरूको हातमा चाहिँ राजनीतिक सत्ताहरू चाहिँ हातमा गयो, बाँदरको हातमा नरिवल भन्छन् नि। अब के थियो भने नेपाली जनताले नेपालमा उत्पत्ति भएका च्याउसरी उम्रेका कम्युनिस्ट पार्टीहरूले वर्गीय प्रतिनिधित्व गर्ने, गरिब जनताहरूको लागि, मजदुरहरूको लागि काम गर्ने भनेर आए, नाम कम्युनिस्ट राखे, काम चाहिँ चरम पुँजीवादी कम्युनिस्टको रूपमा।
कमाउनिस्ट भयो
हेर्नुहोस् न, नेपालको कम्युनिस्टहरू यो रातो बाँदरहरूको राज जस्तो, उनीहरूलाई जे मन लाग्यो त्यो गरेका छन्, आफू खुसी गरेका छन्। ढेडुहरूले के गर्छन् भने त्यहाँ आएका बाँदरहरूमा पनि ढेडु प्रवृत्ति भयो,
भनेको नेपालमा जुन रातो क्रान्ति भनेर सुरु गरियो त्यो वास्तवमा तपाईँले भने जस्तो
राता ढेडुहरूको हातमा पुग्यो, त्यो अवस्था भयो।
त्यो अवस्था भयो। जस्तो रविकै कुरा गर्दाखेरि चाहिँ तपाईँ एउटा कानुन व्यवसायी हुनुहुन्छ, कानुन अलिकति बुझ्नु भएको पनि छ र नजिकबाट पनि हेर्नु भएको छ। यो अवस्थामा हेर्दै गर्दाखेरि चाहिँ रवि लामिछानेको जुन संसद पद निलम्बनको कुरा छ, यो कति कानुन अनुसार चाहिँ कतिको जायज छ? जस्तो मुद्दा पर्दा बित्तिकै भोलि फैसला भइसकेको अवस्था पनि छैन, उहाँलाई जसरी तत्कालै एकदम हतार गरेर निलम्बन गरियो, यो के छ यसमा?
पहिलो कुरो त मैले के भनिदिउँ भने रवि लामिछानेको संसद पद, जनताबाट जननिर्वाचित पद, कुनै उजुरी पर्दैमा, कुनै मुद्दा पर्दैमा, कसैले आरोप लाउँदैमा रवि लामिछानेको पद चाहिँ यो तल माथि दायाँ बायाँ हुनेवाला छैन, काहीँ पनि केही पनि हुँदैन। त्यसको कारण के हो भन्दाखेरि अहिले जुन कुरा चाहिँ सम्पत्ति शुद्धिकरणको पुच्छर जोडेर आज रवि लामिछानेलाई यो लामो अनुसन्धानमा राखेर भित्तैसम्म पुर्याउने जुन चाहिँ प्रतिशोधको राजनीति गरिएको छ, यो चाहिँ प्रतिशोधको राजनीति चाहिँ एक टिक्दैन, दुई टिक्दैन, तिन टिक्दैन। कारण के हो भने सुन्नु,
भनेको आज कानुनले पनि यो जुन व्यवहार भइरहेको छ यसलाई प्रतिशोधात्मक व्यवहार भन्छ।
यो होइन, यो त गैर कानुनी हो नि। यहाँ के हेऱ्यो भने संसदमा कस्ता व्यक्तिहरू छन् भने त्यहाँ कानुन त पढेका व्यक्तिहरू पनि छन् अधिकांश, 8 पासेर चाहिँ गुन्डागर्दी शैलीमा ब्याकग्राउन्ड भएका व्यापारी, क्रिमिनल ब्याकग्राउन्डका व्यक्तिहरूले चाहिँ संसदको आधा संसद भवन चाहिँ ओगटेको छ भनेर भनिन्छ। यो चाहिँ नेपालको राजनीति चाहिँ भ्रष्टाचारी र अपराधीहरूको चङ्गुलमा फसिसक्यो। त्यस कारणले गर्दाखेरि कानुनको सङ्कुचित व्याख्या गरेर, कानुन छ, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बिड भने जस्तो कानुनमा के भन्दा यिनीहरूले रवि लामिछानेको संसद पद निलम्बन गरेको कसको आदेशले भन्दाखेरि कास्की सरकारी वकिलको कार्यालयले एउटा पत्र पठाएछ सभामुखलाई सम्बोधन गरेर।
हो, एउटा सांसदको पद त्यति एउटा
सुन्नु है त, कास्की जिल्लाको एउटा सरकारी वकिलको कार्यालयले हामीले रवि लामिछानेको विरुद्ध सम्पत्ति शुद्धिकरण समेतका मुद्दाहरू दर्ता गर्यौँ।
गऱ्यौँ हो।
सम्पत्ति शुद्धिकरण ऐनको दफा 27मा मुद्दा दर्ता गरेपछि संसदको पद चाहिँ स्वतः निलम्बन हुने भनेर उल्लेख रहेछ। सोको जानकारीको लागि पत्र पठाइएको भनेर पठाएको छ। जानकारीको लागि पत्र पठाएको, मुद्दा दर्ता भयो। कुनै पनि संसदको, अहिलेको प्रतिनिधि सभाको संसदको विरुद्ध मुद्दा दर्ता भएको खण्डमा सोको जानकारी दिनुपर्ने बाध्यात्मक व्यवस्था बमोजिम त्यहाँको सरकारी वकिलले एउटा जानकारीको लागि पत्र पठाउँदा त्यो पत्रलाई हुबहु लगेर सूचना पार्टीमा टाँस गरिदिएछन्।
ए भनेको त्यो यो कानुन सम्मत होइन सर।
यो कहाँको सम्मको सुन होइन, यो संसदको सभामुखले निर्णय गरे नि छैन। त्यहाँको संसदले पार्लियामेन्ट हाउस त बन्द छ, त्यो हाउसले निर्णय गरेको नि होइन।
त्यसमा किन यति ठुलो कदम चालियो त?
यहाँ सुन्नु है त, एउटा सरकारी वकिलको आदेश सभामुखले मान्नुपर्ने यो देशमा एउटा कार्यपालिका अन्तर्गतको एउटा निकाय अनुसन्धान अधिकारीको कार्यालयको पत्र फेरि सभामुखको कार्यालयमा गएर सभामुखले पनि त्यसमा निर्णय गरेको भनेको छैन, संसदहरूमा छलफल भएर निर्णय भएको छैन। त्यो पत्र जसरी आयो त्यो पत्र लगेर टाँस, अब पत्र टाँस्दैमा पद जाने हो त, निलम्बन हुने हो त? निर्णय हुनु पर्यो नि संसदको। या त सभामुखले आज मिति यति यतिमा फलानु प्राप्त पत्र अनुसार म संसद नखुलेको भएर म सभामुखको हैसियतले मैले यो निर्णय गरेको छु कि रवि लामिछानेको पद निलम्बन हुने भनेर उहाँले सिग्नेचर गरे हुनु पर्यो नि।
हो, जस्तो तपाईँले सभामुखको कुरा गर्नुभयो, सभामुख मात्रै होइन, यहाँ त सम्पूर्ण राज्य लागेको देखियो नि, सभामुखको मात्रै कुरा कहाँबाट आयो यहाँ?
अनि सुन्नु है त, त्यही पत्र होइन, राज्य लाग्यो, त्यही राज्यको कुनै अमुक पार्टीको एउटा प्रतिनिधि भएर सभामुख बनेकै आधारमा सभामुखले ती पार्टी अहिले सत्तासीन पार्टीहरूको आदेश मान्नुपर्ने त होइन। स्वतन्त्र निर्णय गर्न त त्यो पदको गरिमा बचाउनको लागि त राष्ट्रपतिलाई, उपराष्ट्रपतिलाई, सभामुखलाई, उपसभामुखलाई त स्वतन्त्र भएर काम गर्न त छुट छ, ऐनले त त्यो अधिकार दिएको छ। तर त्यो अधिकार र त्यो पदीय गरिमालाई ख्याल नगरेर कसैको चाहिँ कुनै पार्टीको सत्तासीन पार्टीको चाहिँ पपेट बन्न त सभामुखलाई जरुरी छैन नि। अनि उहाँले त्यो एउटा कार्यालयको पत्र, जानकारीको लागि पठाएको पत्रलाई कुनै निर्णय नगरिकन, कुनै छलफल नगरिकन सूचना पार्टीमा टाँस गरिदिएको। अब कुनै पत्रलाई, कुनै पनि प्रेषित पत्रलाई त्यो पत्रमाथि सुने,
भनेको सिधा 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 भन्दा रवि लामिछानेको निलम्बन कानुन सम्मत छैन।
कानुन सम्मत, नियम सम्मत, संविधान सम्मत, संविधानको धारा सुने त, संविधानको धारा 87 ले के भन्छ?
1 2 2
संसद तब मात्रै संसद पद खारेज हुन्छ, निलम्बन हुन्छ, उहाँको पद चाहिँ जान्छ जब चाहिँ नैतिक पतन हुने फौजदारी अपराधमा सजाय पाएको व्यक्ति मात्रै निलम्बन र खारेजीमा पर्दछ। त्यसकारण उहाँ अयोग्य सांसद होइन, अयोग्यता हुँदैन। र संविधानको धारा 20(5 ले के भन्छ भने जब कुनै एउटा व्यक्तिलाई आरोप लाग्छ, कसैमाथि मुद्दा मामला पर्छ, कुनै सुन्नु कुनै उजुरी पर्छ भनेदेखि innocent until proven guilty भनेको चाहिँ अपराध प्रमाणित नभएसम्म निर्दोष मानिनेछ भनेको छ।
तर आज जबरजस्ती अयोग्य बनाइयो।
अपराध प्रमाणित भएको अवस्था छैन नि।
तर त आज त खुलेआम ठग बनाइयो नि सर।
तपाईँलाई सुन्नु, यही विषयमा सुन्नु, आज यही विषयमा जस्ताको तस्तै हुबहु यही विषयमा अख्तियारले एउटा काङ्ग्रेसको सभासद, नामै भनिदिन्छु, टेकबहादुर गुरुङ, उहाँको चाहिँ विशेष अदालतमा मुद्दा दायर भयो। त्यसपछि उहाँ उम्मेदवार बन्नुभयो, संसद पद जित्नुभयो, त्यतिखेर नि विवाद भयो। निर्वाचन आयोगले त्यसमा बोल्यो, निर्वाचन अधिकृतले निर्वाचनको विषयमा निर्णय गर्न सक्ने अधिकार छ। त्यसकारण के भन्यो भने मुद्दा पर्दैमा, उजुरी पर्दैमा, आरोप लाग्दैमा उहाँले उम्मेदवार हुन नपाउने, उम्मेदवार चाहिँ विजयी हुन नपाउने, उम्मेदवार बन्न नपाउने, सांसदको रूपमा काम गर्न नपाउने होइन भनेर भनिदियो। उहाँ सांसद बन्नुभयो। उहाँलाई विशेष अदालतले भ्रष्टाचारको कसुरमा कसुरदार ठहर गर्यो, भ्रष्टाचारी ठहर गर्यो। तर एक त अदालतले मात्रै भ्रष्टाचार ठहर गरेर पुग्दैन है भन्यो। उहाँ सर्वोच्चमा पुनरावेदन जानुभएको, उहाँको संसद पद निलम्बन भयो, निलम्बन गरियो यही सांसदले, यिनै सभामुखले होइन।
तर आज फिर्ता आयो।
तर उहाँले रिट हाल्नुभयो। यो 80 सालको चैत महिनाको कुरा हो। उहाँको रिटको अन्तिम सुनवाई भयो। त्यो मुद्दा एक त अदालतले, विशेष अदालतले भ्रष्टाचार ठहर गरे तापनि उहाँको मुद्दा अन्तिम नभइसकेको, सर्वोच्चमा त्यो मुद्दाको अन्य रिजल्ट पनि आउने, सफाइ पाउन सक्छ या कसुर ठहर, त्यसको अन्तिम निर्णय नहुन्जेलसम्मको लागि निजलाई संसदको पदमा यथावत रूपमा कार्य गर्न दिनु र उहाँको संसद पद निलम्बन भएको पद चाहिँ उत्प्रेषणको आदेशले बदर हुन्छ भनेर। त्यही भएर म अहिले चाहिँ रवि लामिछाने, उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र शुभचिन्तकलाई के सल्लाह दिएको छु भने, मैले जब निलम्बन भएको मैले सुने, तपाईँहरू तत्काल यो विषयमा उत्प्रेषण परमादेश सहितको रिट लिएर जानुहोस् र निलम्बन फुकुवाको लागि, निलम्बन खारेजीको लागि माग गर्नुहोस् भनेर भनेको आजको दिनसम्म उहाँहरू जानुभएको छैन। किन ढिलो गर्नुभएको छ? न्याय माग्न त बेलैमा जानु पर्यो नि। त्यहाँभन्दा अगाडि पनि उहाँहरूलाई हामीले सल्लाह दिएका थियौँ।
त रासोपाल त आज भनिरहेछ सम्पूर्ण न्यायालय नै हामी विरुद्ध लाग्यो, सरकार न्यायालय सम्पूर्ण निकायहरू सरकारी निकायहरू हामी विरुद्ध लाग्यो भनेर रासोपाल त बोलिरहेको छ।
सुन्नु, रासोपाको रवि लामिछानेकोलाई रासोपाले मात्रै होइन, यो त अहिले जनजनमा यो कुरा गइसक्यो। यिनै काङ्ग्रेस, सत्तासीन काङ्ग्रेस एमाले जसले प्रतिशोधको आधारमा रवि लामिछानेमाथि अहिलेको सरकार, जुन सरकार चाहिँ भ्रष्टाचारको काण्डै काण्डमा मुछिएर भ्रष्टाचारका फाइल भट्टाभट खोल्न थालेपछि रातारात चाहिँ त्यो भ्रष्टाचार लुकाउनलाई, भ्रष्टाचारी बचाउनलाई रातको 12 बजे गठन भएको थियो। राति 12 बजे यिनीहरूले चाहिँ कालो बोको काटेर चाहिँ भोज गरेका थिए। त्यो समय भनेको यस्तो गलत समय हो नि, भूतले खाजा खाँदो रहेछ क्या राति 12 बजे।
भनेको
त्यस्तो समयमा गठन भएको यो सरकार।
यी सबै भूत हुन् त्यसो भए।
त्यस कारणले यो सरकारले जे गर्छ गलत गर्छ, राम्रो काम यिनीहरूले गर्दै गर्दैन, गर्नै सक्दैन, साइतै त्यस्तो छ क्या। यिनीहरूले जहाँ हात हाल्छन् त्यहाँ विनाश हुन्छ। जे जे काम राम्रो काम त यिनीहरूबाट हुनै सक्दैन, किन भन्दा गलत समयमा बनेको सरकार, गलत उद्देश्यको साथ बनेको सरकार, गलत गठबन्धन, दुनियाँमा यो विश्वमा काहीँ पनि नभएको फर्स्ट लार्जेस्ट पार्टी र प्रतिपक्षमा बस्नुपर्ने वेटिङ गभर्मेन्ट पार्टी, दुईटा लार्जेस्ट पार्टी गठबन्धन गरेको छ।
जस्तो सेकेन्ड लार्जेस्ट पार्टी
अब तपाईँ कल्पना गरौँ त, भारतमा चाहिँ भाजपा र चाहिँ काङ्ग्रेस आई मिलेर राजनीति गर्यो भने अरूको हालत के होला, जनताको हालत के होला?
बिजोग हुन्छ नि।
यो त काले काले मिलेर खाउँ भाले भने जस्तो भयो नि त। अमेरिकामा चाहिँ अहिले कन्जर्भेटिभ र डेमोक्रेटिक पार्टी मिलेर सत्ता चलायो भने त्यहाँको डेमोक्रेसी कहाँ जाला? खासमा भन्ने हो भने त त्यो राति 12 बजे सरकार गठन हुनु भनेको नेपालमा दुईटा पार्टीको निरङ्कुशता सुरु भएको, त्यसको रिजल्ट चाहिँ आज देखिँदैछ। भट्टाभट नयाँ विचार ल्याउने रवि लामिछानेको हुन् हामी चिन्दैनौँ, एउटा पार्टीको सभापति हुन्, नयाँ विचार लिएर आएका, नयाँ पार्टी खोलेर आएका युवा, नयाँ सोच विचार साथ केही गरौँ भनेर आएका युवा हो भनेर नेपाली जनताले चिनेका हुन् नि। अब तिनीमाथि चाहिँ अब भ्रष्टाचारको काण्डै काण्डका नायकीहरू चाहिँ यिनकै पार्टीमा छन्, यिनै नेताहरू शीर्ष नेताहरू भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्, यिनै अहिलेका सरकार प्रमुखले 11-11 रोपनी टेबल माथिबाट यसरी खानुपर्छ नि त, लिँदाखेरि सहयोग लिँदा दान बापत घुस, घुस बापत दान लिँदाखेरि जे भए पनि यसरी टेबल माथिबाट लिने हो नि त भनेर उहाँले चाहिँ कसरी टेबल माथिबाट भ्रष्टाचार गर्ने भनेर सिकाइरहनु भएको छ जनजनलाई। उहाँले भन्नुभयो कुनै पनि पार्टीले व्यापारीहरू र अरूको सहयोग नलिकन आफ्ना कार्यकर्ता र आफ्नो हैसियतले पार्टी कार्यालय बनेको छैन। कुनै पनि नेता र उच्च स्तरको कार्यकर्ताको चिल्लो गाडी र चाहिँ उनीहरूको महल चाहिँ उनीहरूको चाहिँ पारिश्रमिकबाट बनेको छैन, कसै न कसैले सहयोग गरेका छन् भनेपछि उहाँले के घोषणा गर्नुभयो भन्दाखेरि खुल्ला टेबलमाथि घुस खाने। उहाँले त एउटा चाहिँ अरूभन्दा अलि राम्रो देखियो केपी ओली, किन भन्दा अरूले लुकाएर खान्थे, उहाँले टेबलमाथिबाट खाइदिनु भयो, 11 रोपनी खाइदिनु भयो।
जस्तो वकिल साहब थोरै थोरै जस्तो यो सरकार तपाईँले भन्नुभयो कि रातको 12 बजे भूतले खाजा खाने समयमा बन्यो भन्नुभयो होइन?
त्यतिखेर बनेको त्यो सायद कस्तो हो सोध्नुहोस् त, तपाईँहरू ज्योतिषहरूसँग सङ्गत होला।
सुन्नुहोस् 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 र यो सरकार जब बनिसके पछाडि संविधान संशोधनको मुद्दालाई लिएर हामी यो सरकार नयाँ गठबन्धन बनाउन लागेका हौँ, संविधानमा परिमार्जन गर्नुपर्ने कुराहरूलाई परिमार्जन गर्नको लागि काङ्ग्रेस एमालेको सरकार बनेको भन्नुभएको थियो। तर यो सरकार त आज के कारणले बनेको रहेछ भने छरपष्ट देखियो। रवि लामिछाने जस्ता, कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता जो नयाँ उदाएका अनुहारहरू छन् यिनीहरूलाई डन्डा वर्षाउनको लागि आज यो सरकार बनेको रहेछ भनेर जनताले आज प्रतिक्रिया कमेन्ट गरिरहेका छन्। यसमा के छ वकिल साहब भने तपाईँको?
तपाईँ हेर्नुहोस् न, यो काङ्ग्रेस र एमाले 5 बुँदे सहमति गरेका छन् रे क्या। सहमति नम्बर 1, त्यो त बाहिर आएको छैन।
आएको छैन।
सहमति नम्बर 1 त्यतिखेर चाहिँ को सबभन्दा सशक्त नयाँ जोस जाँगर राखेर युवा नेतृत्वमा उदाएका व्यक्ति रवि लामिछाने र रासोपालाई सिद्धाउने, सके भित्रै कोच्ने, नभए पनि भित्रमै पुर्याउने, दुःख दिने, देशभरि घुमाउने।
यो काङ्ग्रेस एमालेको नीति।
रवि सुन्नु, 1 नम्बर सहमति 5 बुँदे सहमति छ नि त उहाँहरूको। 2 नम्बर सहमति बालेन शाह लगायतका व्यक्तिहरूलाई नयाँ अब आएको वैकल्पिक शक्ति, यो रासोपा त यो अवस्था परिवर्तन हुँदा नि पुग्छ, व्यवस्था चाहिँ यही राख्दा नि हुन्छ भनेर आए। तर यो अवस्था र व्यवस्था दुवै फेर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बनाउनुपर्छ, यो निर्वाचन प्रणाली फेर्नुपर्छ, यो व्यवस्थै चाहिँ सफा चट बनाएर अर्को वैकल्पिक व्यवस्था र वैकल्पिक राजनीति सुरु गर्नुपर्छ भन्ने बालेन शाह नम्बर 2 दोस्रो सहमति, तेस्रो सहमति हर्क साम्पाङ लगायतका, चौथो सहमति अरू वैकल्पिक शक्ति र पाँचौँ सहमति भनेको नेपालमा चाहिँ सर्वहारा वर्गको नेतृत्व सिद्धाउने अथवा प्रचण्ड समेतलाई प्रहार गर्ने। यो 5 बुँदे सहमति भएको छ र यो पार्टी कार्यालयको यो मूल मन्त्र हो भनेर भनेका छन्। यिनीहरूको 5 बुँदे सहमति भनेको संविधान संशोधन गर्ने होइन, सत्तामा निरङ्कुशता लाद्ने, नयाँ शक्तिलाई वैकल्पिक शक्तिलाई टिक्न बस्न नदिने डिजाइन होइन, दुईटा ठुला पार्टी मिलेर लादिएको निरङ्कुशता हो।
भनेको सबै डिजाइन, यो सबै डिजाइन हो सर त्यसो भए। यो दुईवटा त भन्नुभयो पाँचवटा बुँदामध्ये, बाँकी तिनवटा बुँदा के के हुन्?
तिनवटा मुद्दा के छ अब यिनीहरू मिलिजुली चाहिँ भ्रष्टाचार गर्ने, सके जति कुम्ल्याउने, त्यो पनि भएन भने अन्तिम नम्बर भनेको त्यो पनि केही लागेन भने सक्तो लुट्ने खाने, त्यसपछि कहाँ कहाँ भाग्ने हो उनीहरूको चाहिँ ताम्ला कुम्ला लिएर भाग्ने।
ए कुम्ला
किनभने यिनीहरूले त विदेशमा अकुत सम्पत्ति चाहिँ होइन,
लिएर हिँड्नुपर्ने दिन पनि आउन सक्छ,
त्यो त छिट्टै आउँदैछ भनेको।
जनताले त्यो दिन पैदा गर्न सक्छन्।
ए बाबा, बङ्गलादेशमा त्यत्रो बहुमत ल्याएको सरकार, बङ्गलादेशमा नेपाल जस्तो आर्थिक सङ्कट पनि थिएन, नेपालमा जस्तो बेरोजगारी थिएन, नेपालको जस्तो 1/3 जनसङ्ख्या चाहिँ विदेश गएका नि थिएनन्। त्यो ठाउँमा त बङ्गलादेशको चाहिँ हसिना चाहिँ भागमभाग गर्नु पर्यो। श्रीलङ्काको कुरा के थियो, राजपक्षले सबै आफ्नै भाइ भतिजा सबै आफ्नै परिवारका व्यक्तिहरूलाई सेना प्रमुख, प्रहरी प्रमुख, बैङ्कको प्रमुख, होइन
भनेको हसिनालाई देखेर हाम्रो नेताहरूलाई पसिना नआएको होला।
होइन हसिनालाई देखेर पसिना होइन, यिनीहरूले हसिनालाई देखेपछि एउटा कुरो सिकेका छन्, सकेसम्म सकुन्जेल लुट्ने खाने, बर्मलुट गर्ने, केही लागेन भने ताम्ला काम्ला बोकेर भागम भाग गर्ने। यिनीहरूले त्यही भएर त यहाँ कम्बोडियाको कुरा आयो, कम्बोडिया मात्र किन, ओलीले कम्बोडियाको आरोप लगाएपछि के भने, सुन्नु न के भने, कम्बोडिया मात्र किन, स्विजरल्यान्डको बैङ्कमा पनि हेर्नुहोस्, अमेरिकाको बैङ्कहरूमा पनि चाहिँ आधा बैङ्कमा हाम्रो चाहिँ लगानी र सम्पत्ति छ, त्यसको छानबिन हुनु पर्दैन।
कसले गर्ने
सम्पत्ति शुद्धिकरण चाहिँ कसलाई लाउने, नयाँ आएको व्यक्ति, नयाँ खोलेको पार्टी होइन, 20-50 करोड चाहिँ ट्रान्जेक्सन रहेछ अरे होइन।
त्यो छानबिन, कसले गर्ने सर?
अनि रवि लामिछाने चाहिँ केपी ओली जस्तो झापाबाट चप्पल पड्काउँदै आएको व्यक्ति हो होइन नि, बाल्यकाल पनि राम्रै थियो, 2-4 रोपनी जग्गा चाहिँ रहेछ,